जापानको कोम्बिनीमा काम गर्ने नेपालीहरूले जापानिजहरूलाई ठग्नबाट, स्क्यामबाट बचाउन सफल भएर कतिपय नेपालीहरूले होइन जापानको प्रहरीबाट सम्मान पाएका छन् है त। हामीले देख्दै पनि आएका छौँ र हामीले सम्मान पाएको भिडियोहरू पनि बनाएका छौँ है त। तर होइन तिनै कोम्बिनीमा काम गर्ने केही नेपालीहरू यस्ता छन् होइन, जसले गर्दा नेपालको नाम बदनाम भएको छ भने नेपालीहरूको नाम पनि बदनाम भएको छ। कि के हुँदो रहेछ भने एकजना विदेशी कालेको आइप्याड चाहिँ फ्यामिली मार्टको वरिपरि हराएको हुँदो रहेछ है त।
You know what's so interesting? Convenience store that he was allegedly working at.
र हराएपछि उसले होइन तपाईँले भिडियो पनि उसले 3-4वटा भिडियो बनाएको छ, उसले आइप्याड हरायो अनि कसरी पायो पुरै कुरा उसले भनौँ न भिडियोमा बनाएको छ होइन। र उसले चाहिँ होइन ट्र्याक गर्दै गर्दै जाँदाखेरि चाहिँ एकजना नेपालीको रुममा चाहिँ ट्र्याक भएको रहेछ। त्यो जाँदाखेरि जुन दाइ हुन्छ होइन उनी चाहिँ रुममा होइन तैँले यो आइप्याड कहाँबाट पाइस्, तैँले फ्यामिली मार्टबाट पाएको भनेर सोद्धाखेरि चाहिँ उसले होइन मलाई त फ्यामिली मार्टको नाम पनि थाहा छैन भन्ने कुरा गरेको रहेछ भने अनि त्यो विदेशीले भन्छ होइन त्यही नै अब भनौँ न यो गालामा पड्काउन जस्तो लागेको थियो मलाई, तर चाहिँ मलाई हल्का माया लाग्यो, अलिकति गरिब टाइपको त्यस्तै ठाउँमा बसेको थियो भनेर चाहिँ उसले भन्छ होइन। र चाहिँ त्यो दाइले आइप्याड कालेलाई फिर्ता दिन्छन् होइन। फिर्ता दिएपछि र काले फेरि होइन केही दिनपछि चाहिँ त्यही फ्यामिली मार्टमा जाँदाखेरि फ्यामिली मार्टको ड्रेसमा काम गरेको देखिरहेको हुन्छ कि जुन त्यो आइप्याड फिर्ता दिएको दाइले होइन।
So I get the iPad back, and I'm like, all right, everything is all good. I saw the person who told me that he
अनि काले अनि छक्क पर्छ होइन। अनि उसले चाहिँ सिधै झुटो बोल्यो नि त, किनकि त्योभन्दा अहिले आइप्याड दिनुभन्दा अगाडि फ्यामिली मार्टबाट भनौँ न तैँले फ्यामिली मार्टबाट पाएको भन्दाखेरि चाहिँ होइन मलाई फ्यामिली मार्ट पनि थाहा छैन भनेको थियो नि त होइन। सिधै चोरी गरेको त यहीँ प्रमाण भइसकेको छ है त। अनि काले होइन एकदम रिसाएको हुन्छ होइन, तर हुन त उसले केही गरेको छैन। यति कुरा जान्नुहोस् होइन, किनकि त्यही कम्पनीमा काम गर्ने व्यक्तिहरूले एउटा ठगीबाट स्क्यामबाट होइन जहाँ चाहिँ बचाएर जापानको प्रहरीबाट सम्मान पाएको छ भने कुनै व्यक्तिहरूले होइन अब छुटेको सामानहरू हुनसक्छ, त्यही चोरी गरेर पनि नेपालको विजेत भएको छ, नेपालको विजेत गरेको छ है त। यदि कन्फर्म हुनुहोस् कि जापानमा कुनै पनि चिज हराए पनि होइन तपाईँले कुनै गल्ती गर्नुभएको छ भने तपाईँ बच्छु भनेको त त्यो सोध्दै नसोद्धा हुन्छ है त। यो चाहिँ माइन्ड चाहिँ मेकअपमा गएर राख्नु भन्न चाहन्छु। अहिले भर्खरै नयाँ आएको स्टुडेन्ट पनि र अब आउँदै गरेको स्टुडेन्टहरू हुन्छ पनि यो चाहिँ माइन्ड मेकअप गर्नु होला है त। आज हेर्ने हो भने त्यो कालीले होइन भिडियो बनाउँदै गर्दा हेर्दै गर्दा आज नेपालीको बदनाम भएको छ जापानमा। आज यस्तै नेपाली दाईहरूले गर्दा नै साँच्चै नै हामी नेपालीहरूलाई जापानिजले हेर्ने नजर नै अलिकति फरक भएको छ। अर्काको देशमा आएर नियममा चलाउँ, चोरी नगरौँ, नेपाल जस्तो होइन। नेपालमा चोर्यो भने एक वर्षपछि एक वर्ष दुई वर्षमा पनि थाहा हुँदैन, तर जापानमा तपाईँ चोरी गर्नुभयो भने, तपाईँ नराम्रो काम गर्नुभयो भने तपाईँ बच्न सक्नु हुँदैन है त। यो चाहिँ माइन्ड मेकअप गर्नु होला भन्न चाहन्छु। र त्यो भनौँ न कालीले आइप्याड चाहिँ दिनुभएको थियो होइन। अब यस्तो काम चाहिँ कसले पनि नगरौँ होइन, किनकि आज उहाँ दाइले गर्दा नेपालको बदनाम भएको छ, नेपालीहरूको बदनाम भएको छ। भोलि त्यो काली अरू ठाउँमा जाँदाखेरि बाहिर पनि चोर हो कि कम्युनिटीमा काम गर्ने नेपाली देखेपछि त्यस्तो माने उसले सोच्न सक्छ नि त होइन। अलिकति विचार गर्नु होला भन्न चाहन्छु म चाहिँ।